छँदैको छ। यदि तपाईलाई कसैले नि तपाईलाई बिरामी बनाउनु छ भने नि कसैले नबनाए तापनि तपाईको दिमागले नै बनाउँछ। तर तपाईलाई स्वतन्त्र गराउनु छ भने नि उडन्ते पुत्रको जस्तै नि यदि उसको दिमाग चाहिँ परिवर्तन भयो भने उसको बोली परिवर्तन हुन्छ। अनि बोली परिवर्तन भएपछि के हुन्छ? उसको पाइला पनि परिवर्तन हुन्छ। कतिजना म देख्ने गर्ने गर्छु कि विश्वासी रबरको स्टाइलको छ, 3 दिन सम्मेलनमा चाहिँ यस्तो तन्किन्छ नि, फार भनेको जस्तो गर्छ। फेरि रबर के हुन्छ, छोडिदियो भने आफ्नो ठाउँमै आउँछ नि, त्यस्तै छ। आइतबार चाहिँ इच्छा गर्दै हाँस्छ, तन्किएर जान्छ, फेरि दैलोबाट बाहिर निस्केपछि चाहिँ सट्टै आफ्नै ठाउँमा आइहाल्छ। तर यहाँ हेर्नुहोस् त, यो व्यक्ति अहिले पनि भुलेको छैन मैले, सुमित्राले एकचोटि घरेलु सङ्गतिमा बोलेको वचन, पहिलोचोटि क्याम्पबाट आएर पहिलोचोटि बोलेको, उडन्ते पुत्र बाउको घरमा गयो, बाउले आशिष पनि दियो, औँठी लगाइदियो, ड्रेस लगाइदियो, पार्टी गर्यो। फेरि यो उडन्ते पुत्र फेरि आशिष पाएर फेरि सुँगुरे घारीमा गएको छैन। हाम्रो विश्वासी चाहिँ के गर्छ भने आशिष पाएर फेरि लागिहाल्छ, त्यही बियरतिरै लागिहाल्छ, त्यही खैनीतिर लागिहाल्छ। खैनीमा लागेन भने पनि सेवा आउनु छोड्छ छोड्छ। तर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि बाउको घरमा पुगिसकेपछि पनि ऊ चाहिँ यता फर्केन, बाउसँगै बस्यो। किन उसलाई थाहा भयो जति नै पैसा भयो भने मेरो भविष्य चाहिँ सुरक्षित रहेन रहेछ, सुरक्षा चाहिँ यहीँ पितासँगै रहेछ। तपाईँ र मेरो भविष्य कहीँ पनि छैन। यो पितासँग समय बिताइराखौँ कि तपाईँको जीवनमा नि धनी हुनुपर्ने भने यहीँ हुनुहोस्, आशिषित हुनु भने पनि यहीँ हुनुहोस्। जति नै धनी भएर पनि अर्को भाषाले भन्यो भने नि तपाईँ नि के गर्नुहोस् थाहा छ? तपाईँले मेरो लागिलाई भोज तयार पार्नुहोस्, जानेवाला छैन म। तपाईँले मेरो लागिलाई करुणा र भलाइ चाहिँ तपाईँले मेरो जीवनभर पछि लगाइदिनुहोस्, जानेवाला छैन म। मेरो कचौरा भरेर पकाइदिनुहोस्, जानेवाला छैन। आज त टोयोटा कोरोला छ, भोलि BMW आयो भने पनि जानेवाला छैन हौ म प्रभु। आज त 700 को रेन्टको घरमा बस्दैछु म, भोलि त मलाई तपाईँले 4 लाखको गाडी घर दिनुभयो भने आमेन त भन्नुहोस् न हौ। विश्वासीहरू आशिषको कुरा गर्दा नि आमेन त भन्दैन। दिनुभयो भने पनि जानेवाला छैन। किनभने अब उडन्ते पुत्रलाई थाहा भइसक्यो, यहाँबाट गयो भने चाहिँ सुँगुरे कङ्गाल हुने रहेछ, जाइँदैन, अब बसिरहेछ। यसरी पो त प्रभुको उपस्थितिमा बस्नु पर्यो। काममा जानुहुन्छ भने पनि प्रभुको उपस्थितिमै रहनुहोस्। धन सम्पत्ति पाएर उडन्ते पुत्र जस्तो के अरे एउटा हिन्दीमा जाने ओलेले ओलेले लागिहाल्छ बाटो विश्वासीहरू। तर दाउदको जस्तै नि पलेटी कसेर बस्नुहोस्। सबैले भन्नुहोस् आमेन। अहिले म देख्ने गर्ने गर्दछु है, कतिजना जवान भाइ बहिनीहरू 5 मिनट पनि प्रार्थना गर्दैन। जति नै हामी पढौँ, जति नै धन सम्पत्ति होस्, जति नै जेसुकै होस् कि दाउदको जस्तो पलेटी कसेर प्रभुको उपस्थितिमा बस्नु भएन भने नि तपाईँको धन सम्पत्तिले कहिले पनि ग्यारेन्टी गर्दैन। यहीँ बसिराख्नुहोस्, किनभने तपाईँको भविष्य चाहिँ यहाँ मात्रै सुरक्षित छ। सबैले भन्नुहोस् आमेन। अब कुन चाहिँ मान्छेको बोली परिवर्तन हुने रहेछ? जो मान्छेको मन परिवर्तन भएको छ। अनि मन परिवर्तन भएको छ कि छैन भनेर म इजिली थाहा पाउँछु। अघि नै मैले तपाईँलाई भनिसकेँ, जब तपाईँ उडन्ते पुत्रले जस्तै नै सुँगुरको कुरा होइन, तर तपाईँले पिताको प्रतिज्ञाको कुरा गर्नुभयो भने नि तपाईँको मन परिवर्तन भएको छ। सबैले भन्नुहोस् आमेन। म कोही कोही एक दुईजना आमाहरूसँग बात गर्छु, उहाँहरूको कुरा सुन्दाखेरि मलाई मजा लाग्छ। नानी म त पहिला त मर्नु आँटेको थिएँ नि, तर प्रभुले मलाई जीवन दिनुभयो। यो कुरो मन परिवर्तन भएको कुरा। मन परिवर्तन भएको कुरा चाहिँ, मन परिवर्तन भएकोले जहिले पनि के गर्छ? पिताको घरको कुरा मात्रै गर्छ। अर्को भाषाले भने परमेश्वरको वचनको कुरा मात्रै गर्छ। दायाँ बायाँ नलाग्नुहोस्, प्रभुको वचनको कुरा गर्नुहोस्। सबैले भन्नुहोस् आमेन। हामी प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद दिनेछौँ।